निषेधित क्षेत्र होइन, यो छुवाछुत क्षेत्र हो। दलितलाई प्रवेश गर्न नदिने छुवाछुत क्षेत्र हो यो। यो छुवाछुत क्षेत्रमा अहिले खाली हात आएका छौँ, बन्दुक लिएर, AK-47 लिएर आउने
बन्दुक र बम ल्याउने हो
निषेधित क्षेत्र होइन यो, दलितलाई पनि हेपिएको
यो दलितको व्यवस्था मैले फेरि पनि भने, ज्ञानेन्द्र शाहको ठाउँमा दलितहरूलाई पठाएर राजा बनाउने हो भने दलितको पक्ष, ज्ञानेन्द्र शाहको पक्षमा चाहिँ दलितहरू राख्छन्। दलित राजा हुन्छ भने चाहिँ त्यो हामीलाई स्वीकार्य छ। सामन्तीहरूलाई राजा मान्ने कुरा चाहिँ मान्ने छैन। अब तपाईँहरूले बानेश्वरसम्म चाहिँ हामीलाई चाहिँ बानेश्वरसम्म गइदिनु हुनेछ भन्ने कुरा चाहिँ म रमेश लेखक जस्तो अपराधीलाई गृहमन्त्री दोहोऱ्याएर बनाउन, त्यही गृहमन्त्रीको पालामा अहिले सबैभन्दा बढी दलितहरूको बस्तीमा डोजर चलेको छ। त्यही गृहमन्त्रीको निर्देशनमा हिजो त्यहाँ सिडिओ र एसपी बसेर सिराहामा त्यो पीडितलाई चाहिँ जबरजस्ती, त्यो दीपक डोमलाई चाहिँ जबरजस्ती कागज बनाएको छ, जबरजस्ती चाहिँ राज्य सत्ताले दमन गरेको छ। त्यसैले यस्ता नालायक कुपुत्रहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई हामीले गणतन्त्रको वकालत गर्न पनि जरुरी छैन। जो केपी ओलीले दलितलाई सिंहदरबार छिर्नै दिएनन्, त्यस्ता कुपुत्रको पक्षमा लागेर गणतन्त्र जिन्दाबाद भनेर 15 गते टाउको फुटाल्न आउन पनि जरुरी छैन र राजतन्त्र जिन्दाबाद भनेर सामन्तीहरूको बलात्कारीहरूको पक्षमा पनि दलित लाग्नु छैन। दलित कसैको बैशाखी नटेकिकन, दलित कसैको भर नपरिकन आफ्नो अधिकारको पक्षमा चाहिँ स्वस्फूर्त ढङ्गबाट लाग्नुपर्छ। हिजो माओवादीमा लागेको दलित, हिजो काङ्ग्रेसमा लागेको दलित, हिजो एमालेमा लागेको दलित अब दलितमा लागेर दलित बन्नुपर्छ र दलितले आफ्नो मुद्दा चाहिँ स्वस्फूर्त ढङ्गबाट उठाउनुपर्छ। तपाईँहरूलाई आज म यहाँबाट यति मात्र के भनौँ भने।